हामी नयाँ वर्षको पहिलो आइतबारको सङ्गतिमा छौँ अनि आजको दिन तपाईहरुसँग म परमेश्वरको वचनबाट जुन कुरा बोल्न लागिराखेको छु, यो कुरो हामी सबैजनाको लागि एकदमै हामीले जान्दै गर्दाखेरि हाम्रो लागि यो एउटा खुसीको कुरो हुनेछ, आशिषको कुरा हुनेछ, जुन कुरोले हामीलाई हाम्रो लागि परमेश्वरले दिनुभएको अवसर, परमेश्वरले दिनुभएको अधिकार, परमेश्वरले दिनुभएको आशिष हामीले थाहा पाउनेछौँ। आमेन। हामी सबैभन्दा पहिला परमेश्वरको वचन एकसाथ आज यूहन्नाको सुसमाचार 1:14 पढ्नेछौँ र यो पद पढ्दै हामी आजको यो वचनलाई अगाडि हेर्दै जानेछौँ। यो सन्देशलाई म यो पदबाट सुरु गर्दैछु। 1, 2, 3। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। हामी परमेश्वरलाई महिमा दिँदै ताली बजाउन एकपल्ट। मैले यो वचनलाई अहिले तपाईहरुको अगाडि पढ्न लगाए। हामीले यो पदलाई पढ्यौँ। यो वचनभित्र परमेश्वरले हामीलाई दिनुभएको शक्तिशाली कुरा छ, जो अब हामी बुझ्नेछौँ आजको सन्देशभित्र। आज म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। अघि आराधक भाइले तपाईहरुलाई घोषणा गर्ने कुरा, विश्वासको घोषणाको कुराहरू भनिराख्नु भएको थियो। म तपाईहरुलाई आज यो प्रश्न सोध्न चाहन्छु, के तपाईको जीवनको साँच्चै त्यो पुनर्स्थापना भएको छ? के साँच्चै तपाईहरुले परमेश्वरले दिनुभएको त्यो आनन्दलाई उपभोग गर्नुभएको छ? के तपाई साँच्चै नै उहाँको चङ्गाईमा, उहाँले दिनुभएको प्रशस्ततामा, उहाँले दिनुभएको छुटकारामा जिराख्नु भएको छ? किनभने आजको सन्देशभित्र मैले जुन कुरा भन्दैछु त्यो चाहिँ तपाई अनि मेरो लागि परमेश्वरले दिनुभएको त्यो समयको बारेमा छ, जुन समय चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा हाम्रो जीवनमा ल्याउनु हुने छुटकारासँग सम्बन्धित छ, पुनर्स्थापनासँग सम्बन्धित छ, चङ्गाईसँग सम्बन्धित छ, आनन्दसँग सम्बन्धित छ। आज मैले तपाईहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको वर्षबारे बताउन लागिराखेको छु। हामीले भर्खर मात्रै क्रिसमस मनायौँ, प्रभु येशू ख्रीष्ट जन्म उत्सव। परमेश्वरको वचनले चाहिँ हामीलाई के कुरो भन्दछ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट चाहिँ त्यो समयमा जन्मिनु भयो रे, जुन समयलाई परमेश्वरले पहिलाबाटै नियुक्त गर्नुभएको थियो अथवा अपोइन्ट गर्नुभएको थियो। गलाती 4 अध्यायको 4-5 पदलाई मैले विगत दिनमा पनि तपाईहरुको अगाडि राखेको थिएँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हकलाई प्राप्त गर्न सकौँ। त्यसरी नै हिब्रू 1 अध्यायको 1-2 पदले भन्दछ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आमेन। वचनको यो दुईवटा खण्डहरूलाई पढ्दै गर्दाखेरि चाहिँ हामी के सत्यतालाई थाहा पाउँछौँ भन्दा प्रभु येशू ख्रीष्टको जन्मले, प्रभु येशू ख्रीष्टको आगमनले चाहिँ एउटा नयाँ युगलाई सुरु गरिदिएको छ, एउटा नयाँ समयको आरम्भ भएको छ, जुन समयलाई चाहिँ वास्तवमा चाहिँ येशू ख्रीष्टको समय अथवा हाम्रो प्रभु येशू ख्रीष्टको वर्ष भनेर भनिएको छ। अनि तपाईलाई याद छ होला कि प्रभु येशू ख्रीष्टको जन्मले चाहिँ इतिहासलाई चाहिँ दुई भागमा राखिदिएको छ।
इतिहासको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन भन्नुहोस् न। सारा संसारको समयको, संसारको इतिहासको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्टको आगमन हो। किनभने येशू ख्रीष्टको जन्मको समयका कुरालाई हामीले हेऱ्यौँ भने सायद यो कुरो तपाईहरुलाई थाहा छ होला कि प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिको समयलाई चाहिँ बीसी भनेर भनिन्दथ्यो भनेदेखिलाई प्रभु येशू ख्रीष्टको जन्मदेखि यताको समयलाई चाहिँ एडी भनेर भनिन्दछ। स्क्रिनमा तपाईहरुले मैले ल्याएको यो जानकारीलाई हेर्न सक्नुहुन्छ अनि यो तपाईहरुले नोट डाउन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले के लेखेको छु भन्दा एडी को अर्थ, अब तपाईहरुले यो स्क्रिनमा हेर्दै गर्दाखेरि सायद यो एडी को अर्थ के हो भन्ने कुरालाई बुझ्नुभयो होला। एडी को फुल फर्म चाहिँ के अरे? एन्नो डोमिनी। अनि एन्नो डोमिनी चाहिँ एउटा ल्याटिन शब्द हो। अनि यो ल्याटिन शब्दको एन्नो डोमिनीले चाहिँ वास्तवमा चाहिँ के भन्दो रहेछ भन्दा हाम्रो प्रभु येशू ख्रीष्टको वर्षमा, in the year of our Jesus Christ भन्ने हुन्छ। हालेलुया। यसकारण अदृश्य परमेश्वर देहधारी भएर मानिसहरूसँग रहन आउनुभएको कारण नै यो एडी भन्ने शब्द चाहिँ प्रचलनमा आएको हो। हालेलुया। अघि हामीले यूहन्ना 1:14 पढ्यौँ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा अनुग्रह र सत्यतामा उहाँ हाम्रो बीचमा वास गर्न आउनुभयो। यो अनुग्रह भनेको चाहिँ नि एउटा विशेष कृपा हो, अनि त्यो केही समयको लागि होइन, तर सधैँभरिको लागि उहाँ हाम्रो बीचमा वास गर्नको लागि आउनुभयो। यदि यो एडीले एन्नो डोमिनी अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टको वर्ष भनेर यसले अर्थ दिन्छ भनेदेखिलाई बीसीले चाहिँ के भन्दो रहेछ भन्दा येशू ख्रीष्टको जन्म नहुन्जेलसम्मको पुरानो करारको समयलाई के भनिन्छ? बीसी, जसको अर्थ चाहिँ के अरे? Before Christ. वास्तवमा बाइबलमा बीसीले इम्मानुएल आउनुहुने कुरालाई देखाउँदथ्यो, जो येशूको जन्मले पुरा गरेको छ। यसरी बीसीद्वारा येशू जन्मनुभन्दा पहिलेको समयमा वर्षहरूलाई गणना गर्न सकिन्थ्यो। यो चाहिँ मैले केही जानकारी तपाईहरुलाई एडी अनि बीसी सम्बन्धमा बताइदिएको हो। तपाईहरुले पहिला पहिलाको इतिहासलाई पढ्दाखेरि त्यो इतिहासको घटनाहरूलाई कि त बीसी कि त एडी लेखेको पढ्नु भएको थियो होला, तर बाइबलको शब्दभित्र हामीले राम्रोसँगले हेऱ्यौँ भने यो बीसी अनि एडी भित्र पनि एउटा विशेष सन्देश छ। संसारको हरेक घटनाहरूलाई चाहिँ बाइबलको येशू ख्रीष्टको जन्मको अघि पछिको समयहरूलाई उहाँको जन्मद्वारा गणना गरिएको छ भन्ने सत्यता हामी यहाँ देख्दछौँ। अनि बीसी चाहिँ बिफोर क्राइस्ट, पहिलाबाटै संसारमा येशू ख्रीष्ट आउने कुरालाई बताइसकिएको थियो, त्यसको तयारीलाई पहिलाबाटै गरिएको थियो। प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशैयाले चाहिँ यो अगमबानी गरेको थियो कि हेर, कन्या गर्भवती हुनेछ अनि उसले एउटा छोरा जन्माउनेछ जसको नाम चाहिँ इम्मानुएल हुनेछ। मत्तीको सुसमाचार 1 अध्यायको 23 पदमा त्यही अगमबानी दोहोरिएको छ, जहाँ चाहिँ फेरि पनि मरियमले त्यो छोरो जन्माउँदै गर्दाखेरि उसको नाम चाहिँ इम्मानुएल राख्नु भनेर भनिएको थियो, जसको अर्थ हुन्छ परमेश्वर हामीहरूसित। जुन दिन येशू ख्रीष्ट यस संसारमा जन्मिनु हुँदै थियो त्यो दिनदेखि चाहिँ परमेश्वर चाहिँ मानिसहरूको बीचमा बास गर्न आउनु हुँदै थियो, मानिसहरूको बीचमा रहन आउनु हुँदै थियो। त्यो समयदेखि नै परमेश्वरले एउटा विशेष समयलाई सुरु गरिदिनु भयो, जुन समय येशू ख्रीष्टको समय हो। अनि त्यो हरेक संसारमा उहाँको पछि हिँड्ने मान्छेहरूको लागि उपलब्ध गराइएको समय हो। आमेन। यसरी आज संसारको इतिहासले पनि येशू ख्रीष्टको महानतालाई वर्णन गरेको हामी देख्दछौँ। तर नि हामीले अझै यसलाई गहिराईमा हेऱ्यौँ भनेदेखिलाई यो भित्र यो वर्षहरू जो येशू ख्रीष्टको समय, येशू ख्रीष्टको वर्ष भनिएको छ नि, त्यो येशू ख्रीष्टको वर्षहरूभित्र चाहिँ नि उहाँले उहाँमाथि विश्वास गर्ने मान्छेहरूको लागि चाहिँ के कस्तो कुराहरूको प्रावधान गरिदिनु भएको छ भन्ने सत्यतालाई अब म तपाईहरुको बीचमा राख्न लागिराखेको छु। के तपाईहरुलाई थाहा छ कि प्रभु येशू ख्रीष्टको वर्ष भन्दै गर्दा उहाँको वर्षमा चाहिँ नि उहाँले हाम्रो लागि चङ्गाईको प्रावधान गरिदिनु भएको छ। उहाँले हाम्रो लागि त्यसमा छुटकाराको प्रावधान गरिदिनु भएको छ। येशू ख्रीष्टको वर्षमा उहाँले हाम्रो पुनर्स्थापनाको प्रावधान गरिदिनु भएको छ। एक दिन प्रभु येशू ख्रीष्ट सभाघरमा जानुभयो। जब पहिलोचोटि उहाँले 30 वर्षको उमेरमा आइपुग्दाखेरि सभाघरमा उभिएर व्यवस्थाको पुस्तकबाट पढ्ने योग्य भए। अनि त्यो दिन जब प्रभु येशू ख्रीष्ट सभाघरमा गए र सभाघरमा गएर उनले उहाँको पालो आउँदाखेरि त्यो व्यवस्थाको स्क्रोललाई पल्टाएर उहाँले त्यो दिन चाहिँ कुन चाहिँ पदलाई फेला पार्नुभयो रे भन्दा यशैया 61 अध्यायको 1, 2, 3 पदलाई फेला पार्नुभयो रे। अनि त्यो पदलाई पढ्दै गर्दाखेरि त्यो दिन चाहिँ उहाँले यो कुरा भन्नुभएको रहेछ, हेर्नुहोस् है त, परम प्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परम प्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। त्यो दिन जब प्रभु येशू ख्रीष्ट त्यो सभाघरमा जानुभयो, उहाँले यो वचन पढ्नुभयो रे। यो वचनलाई चाहिँ हेर्न हामीले यसरी पढिराखेका छौँ। अनि मैले स्क्रिनमा ल्याएको यो वचनलाई तपाईँले हेर्नुभयो भने यहाँ मैले यो पदको बारेमा चाहिँ के लेखेको छु भन्दा परम प्रभुको कृपाको वर्ष। अघि अनुग्रह र सत्यताले उहाँ हाम्रो बीचमा सधैँको लागि बास गर्नुभयो भन्ने पदलाई पढ्दै थियौँ। अनि परम प्रभुको वर्ष अथवा येशू ख्रीष्टको वर्ष भन्दै गर्दाखेरि येशू ख्रीष्टको वर्ष चाहिँ के हो भन्दा त्यो चाहिँ प्रसन्नताको वर्ष, त्यो चाहिँ कृपाको वर्ष हो, त्यो विशेष हाम्रो लागि पुनर्स्थापनाको वर्ष हो, छुटकाराको वर्ष हो, चङ्गाईको वर्ष हो। किनभने नि तपाईलाई थाहा छ, जब प्रभु येशू ख्रीष्ट संसारमा जन्मिनु हुँदै थियो नि, त्यो समयमा चाहिँ नि इजरायल चाहिँ एउटा ठुलो राजनैतिक आत्मिक अन्धकारभित्र, बन्धनभित्र बाँधिएको थियो। रोमी सरकारले उनीहरूलाई यति साह्रो सताएको थियो कि उनीहरूको जीवनको स्वतन्त्रता थिएन। उनीहरूले आफ्नो जीवनको पनि कर तिर्न पर्थ्यो। अनि उनीहरूको समयमा चाहिँ रोम सरकारले उनीहरूलाई यति साह्रो सताएको थियो। अनि त्यो समयमा चाहिँ नि उनीहरूले चाहिँ कस्तो मसिहा, कस्तो ख्रीष्टको आशा गरेको थियो भन्दा हामीलाई चाहिँ यो निरङ्कुश राजा रोमको यो के अरे राजनैतिक बन्धनबाट, यो अत्याचारबाट हामीलाई छुटकारा दिने, हाम्रै आफ्नो स्वतन्त्र देश, आफ्नै स्वतन्त्र राज्यलाई स्थापित गर्ने राजा चाहिँ हाम्रो बीचमा आउनेछ, त्यो चाहिँ हाम्रो मसिहा हुनेछ भनेर ती मानिसहरूले आशा गर्दै गर्दा भेडाको गोठमा जन्मेको एउटा बडै काम गर्ने येशूलाई म ख्रीष्ट हुँ भन्दा कसैले पनि पत्याएन। तर प्रभु येशू ख्रीष्ट उहाँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ साँच्चै नै सारा देशलाई, सारा जातिलाई छुटकारा दिन आउनु हुने परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि उहाँले जब आफ्नो समयमा यसरी परमेश्वरको वचनलाई पढ्नुभयो, उहाँले भन्नुभएको यो भनाइभित्र चाहिँ एउटा यस्तो कुराको घोषणा गर्नुभयो। अनि उहाँ जन्मिनुको, उहाँको आउनुको एउटा ठुलो उद्देश्यलाई यो ठाउँमा उहाँले स्पष्ट पार्नुभयो। त्यो जुन अन्धकारको युग थियो, त्यो युगमा मानिसहरूले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकेका थिएन।
तपाईहरुलाई थाहा छ, मलाकीको पुस्तक अनि मत्तीको पुस्तकको बीचको समय चाहिँ इतिहासले भन्छ 400 वर्षसम्म एउटा लामो अन्धकारको समय थियो रे। त्यो अन्धकारको समय बारेमा पहिलेबाटै मिखा अगमवक्ताले अगमबानी गरेको थियो। यदि मिखाको पुस्तक पढ्नुभयो भने त्यहाँ मिखाले भनेको छ, अब अगमवक्ताहरूको देशमा सूर्य अस्ताउनेछ, म कुनै अगमवक्ताहरूद्वारा बोल्ने छुइनँ, न कसैले सपना देख्नेछ, न कसैले दर्शन पाउनेछ। त्यो अगमबानी चाहिँ मलाकीको समयदेखि यता पुरा भयो। 400 वर्षसम्म परमेश्वर मौन बस्नुभयो। 400 वर्षसम्म परमेश्वर कसैसँग बोल्नु भएन। तर 400 वर्ष पुरा हुँदै गर्दा एउटा ठुलो ब्रेक थ्रु आयो। एक दिन बप्तिस्मा दिने युहन्नाको बाबु जकरियाको पालो आयो। त्यो मन्दिरभित्र धूप हाल्ने, भित्र गएर प्रार्थना गर्ने। लुकाको सुसमाचार 1 अध्यायले बताउँछ त्यो समय चाहिँ येशू ख्रीष्ट जन्मिने समय आएको थियो। त्यो अपोइन्टेड टाइम गलाती 4:4 भनेको समयको पूर्णता त्यति बेला पुरा हुँदै थियो। अनि जकरिया भित्र पसेर धूप हालेर प्रार्थना गरौँ भन्दा त त्यहाँ त वेदीको अगाडि ठिङ्ग एउटा स्वर्गदूत उभिरहेको थियो। पहिलोचोटि परमेश्वर मानिससँग बोल्नुभयो। मलाकीको पुस्तकदेखि यता 400 वर्ष बित्दाखेरि पहिलोचोटि जकरियासँग परमेश्वर बोल्नुभयो। अनि त्यहाँदेखि उता त मरियमसँग बोल्नुभयो। त्यहाँदेखि उता गोठालाहरूको अगाडि पनि देखा पर्न थाले। ज्योतिषीहरूले पनि आकाशमा चिन्ह देख्न थाले। सिमियोनले पनि पवित्र आत्माद्वारा मसिहालाई देख्नेछस् भन्ने प्रकाश पाए। विभिन्न ती आत्मामा तयार भएका मान्छेहरूले अब हाम्रो जीवनमा, हाम्रो देशमा, आत्माको संसारमा एउटा नयाँ सुरुवात हुँदैछ, एउटा छुटकारा आउँदैछ, एउटा ज्योति आउँदैछ भन्ने कुरा उनीहरूले त्यहाँनिर चाल पाउन थालेका थिए। यहाँनिर एउटा वचन मैले ल्याएको छु। यहाँनिर त्यो वचनले चाहिँ के भनेको छ भन्दा, जबुलूनको मुलुक र नप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिल, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले त्यस दिनदेखि भन्न थाल्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। प्रियहरू, परमेश्वरले हामीलाई दिन चाहनुभएको छुटकारा, उहाँले हाम्रो जीवनमा ल्याउन चाहनुभएको पुनर्स्थापना, उहाँले हाम्रो जीवनमा गर्न चाहनुभएको आश्चर्यको कामको सुरुवात त्यहाँबाट हुन्छ जब हामी पश्चाताप गर्छौँ। प्रियहरू, ती मानिसहरूले एउटा भौतिक राजनैतिक बन्धनबाट छुटकारा दिने राजाको अपेक्षा गरिराखेका थिए भनेदेखिलाई येशू ख्रीष्टले चाहिँ त्यो मिसनलाई चाहिँ एउटा मान्छेको मन, मान्छेको हृदयको ठाउँदेखि सुरु गर्नुभयो। हालेलुया। यदि आज हाम्रो विचारमा हामी परिवर्तन हुँदैनौँ भने, यदि हाम्रो जीवनमा साँचो पश्चाताप छैन भने, यदि हाम्रो अन्तर्मन भित्र ज्योति छैन भने नि बाहिरको उज्यालोमा बसेर फाइदा छैन। यदि हाम्रो सोचमा, हाम्रो मानसिकतामा, हाम्रो विचारमा नै हामी बन्धनमा छौँ, अन्धकारमा छौँ भने हाम्रो भौतिक परिवर्तनले क्यालेन्डर फेरिएर, साल फेरिएर फरक केही पनि हुँदैन। हरेक साल नयाँ हुन्छ। वास्तवमा साल नयाँ भए पनि नि हाम्रो सोच र विचारमा नयाँ भएनौँ भने साल नयाँ भएर केही पनि हुँदैन। यसकारण हामीले नयाँ साल आयो भनेर खुसी मनाउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ, खान्छौँ, तर हाम्रो सोच, शैली, व्यवहार, विचारमा परिवर्तन भएन भने त्यो नयाँ सालले हाम्रो जीवनमा केही पनि ल्याउँदैन। नयाँ सालले हाम्रो जीवनमा नयाँ कुरा ल्याउँदैन। त्यो नयाँ साल भए पनि, आउने साल भए पनि हाम्रो विश्वासमा, हाम्रो सोचमा, विचारमा हामीले ल्याउने परिवर्तनले चाहिँ नयाँ कुरा ल्याउँछ। अनि त्यो कुरो चाहिँ हाम्रो सोचमा, हाम्रो विचारमा परिवर्तनद्वारा हुँदछ। अनि येशू ख्रीष्टले चाहिँ वास्तवमा एउटा मान्छेको सोचमा, एउटा मान्छेको विचारमा परिवर्तन ल्याउन चाहनु हुँदै थियो। जबसम्म एउटा मान्छेको विचारमा, एउटा मान्छेको सोचमा, एउटा मान्छेको हृदयमा परमेश्वरको राज्य आउँदैन, तबसम्म संसारको देखिने प्राकृतिक भौतिक कुराहरूमा पनि परिवर्तन आउन सक्दैन प्रियहरू। यसै कारणले प्रियहरू, यो ठाउँमा प्रभु येशू ख्रीष्टले भन्नुभएको जुन यो कैदीहरूलाई छुटकाराको घोषणा भनेको छ, यो केवल एउटा साँच्चै शरीरमा साङ्लीले बाँधिएको कैदीको कुरा गरेको होइन। आज शैतानको कैदमा परेका मान्छेहरू, आज दुष्ट आत्माहरूको बन्धनमा परेका मान्छेहरूको जीवनमा ल्याइने छुटकाराको कुरा गरिएको छ। अन्धाहरूलाई दृष्टि दिन, आज हाम्रो शरीरको आँखाले देख्छौँ होला, तर आत्मामा अन्धा भएका मान्छेहरूको लागि उहाँले दृष्टि दिने कुरा गरेको छ भने थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न। आज हाम्रो समाजमा, हाम्रो परिवारहरूमा कति मानिसहरू थिचोमिचोमा परेको छ। आज दुष्टको बन्धनमा बिमार, गरिबी, तनाव, विभिन्न प्रकारको त्यो अन्धकारको कुराले थिचिएको अवस्थामा मानिसहरू आज टुक्रिएको, भत्किएको अवस्थामा जिराखेको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो ठाउँमा स्वतन्त्र गर्नको लागि अनि एउटा साह्रै शक्तिशाली कुरा चाहिँ परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न। घोषणा चाहिँ नि हाम्रो जीवनमा शक्तिशाली कुरा हो प्रियहरू। विश्वासमा घोषणा गर्न, अघि आराधकले तपाईलाई घोषणा गर्ने, विश्वासमा बोल्ने कुरामा जोड दिनु हुँदै थियो। म चाहन्छु यो वर्ष प्रत्येक दिन तपाईँले विश्वासमा तपाईँले परमेश्वरको वचनलाई आफ्नो निम्ति घोषणा गर्नुहोस्, तपाईँको अधिकारमा घोषणा गर्नुहोस्। तपाईँलाई थाहा छ यो प्रसन्नताको वर्ष के हो? यदि यो प्रसन्नताको वर्षलाई हामीले हेऱ्यौँ भने नि यो पदको अलिकति भित्र पसौँ हामी। तयार हुनुहुन्छ? बुझ्न चाहनुहुन्छ? प्रसन्नताको वर्ष चाहिँ के हो भन्दा नि यो चाहिँ जुब्ली इयरको कुरा गरेको हो। जुब्ली इयर चाहिँ के हो भन्दा चाहिँ नि लेवी 25 अध्यायले बताउँछ। यो चाहिँ कस्तो कुरा हो भन्दा यहाँनिर वचनलाई म तपाईहरुको अगाडि पढ्न चाहन्छु। यस्तो लेखेको छ, तिमीहरूले आफ्नो लागि 7 साबतका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गर्नु, तब 7 साबतका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि सातौं महिनाको 10औं दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूको लागि पुनर्स्थापनाको वर्ष होस् र हरेक मानिस र आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनाको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछिमलेका लहराहरूबाट दाखहरू जम्मा नगर्नु, किनभने यो पुनर्स्थापनाको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उम्रेका उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। लेवी 25 अध्यायमा हामीले यो पदहरूलाई पढ्दै गर्दाखेरि त्यो प्रसन्नताको वर्ष, जसलाई यहाँनिर पुनर्स्थापनाको वर्ष पनि भनिएको छ, त्यो वर्षको कुरा चाहिँ के हो भन्ने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ। यदि हामीले लेवी 25 अध्यायको 1 देखि 12 सम्मको पदहरूलाई सारांशमा यसलाई हेऱ्यौँ भनेदेखिलाई यहाँनिर चारवटा कुराहरू भनेको छ। त्यो चाहिँ के हो भन्दा 1 नम्बर कुरा तिमीहरूले भूमिलाई विश्राम दिनु, दोस्रो कुरा तिमीहरूले दासहरूलाई स्वतन्त्र गर्नु, तेस्रो कुरा तिमीहरूले ऋण माफ गरिदिनु, चौथो कुरा सम्पत्तिको पुनर्स्थापना गर्नु। परमेश्वरले मानिसहरूको लागि किन चाहिँ यो समयहरू राखिदिनु भयो, किन चाहिँ यो व्यवस्था दिनुभयो, किन चाहिँ मानिसहरूलाई यसो गर्न लाउनु भयो भन्दा नि यसको पछाडि परमेश्वरको एउटा विशेष उद्देश्य थियो। त्यो उद्देश्य चाहिँ के थियो भन्दाखेरि नि सबै मान्छेहरू चाहिँ एक समान हुन सकोस्। वास्तवमा यो कुरोभित्र चाहिँ नि परमेश्वरले देशको अर्थव्यवस्थालाई समान राख्ने एउटा उद्देश्यलाई स्पष्ट पार्नु भएको छ। उहाँ कहिले पनि यो चाहनुहुन्न कि धनी मान्छे एकदमै धनी होस्, गरिब मान्छे अझै गरिब होस्।
आज संसारमा यस्तो छ कि छैन भन्नुहोस् त? धनी मान्छेहरू झन् धनी धनी हुँदै जाँदैछ, तर गरिबहरू अझ गरिब गरिब हुँदैछ। तपाईँलाई थाहा छ वास्तविकता के हो, बिटर ट्रुथ चाहिँ के हो भन्दा नि, धनीहरू धनी चाहिँ कसरी हुँदैछ भन्दा गरिबहरूलाई शोषण गरेर धनी हुँदैछ। अनि गरिबहरू किन गरिब हुँदैछ भन्दा नि धनीहरूले शोषण गरेको कारणले गरिबहरू अझ गरिब हुँदैछ। तपाईँहरूले यस्तो खालके हिन्दी मुभीहरू हेर्नु भएको होला, जहाँ विधवा आमाले छोरा या छोरीको पढाइको लागि या त विवाहको लागि साहुकोमा गएर के लिन्छ? लोन लिन्छ, हो कि होइन? जमिन बन्धकी राख्छ, हो कि होइन? सुन चाँदी बन्धकी राख्छ, हो कि होइन? तपाईँहरूले कोही बेला बन्धकी राख्ने अवस्थामा पुगेको छ तपाईँहरू? सायदै आजको पुस्ताले त यो कुरोलाई अनुभव गरेको छैन होला, तर गाउँ बस्तीतिर कति ठाउँहरूतिर कति मान्छेको जीवनमा गरिबी यस्तो हुन्छ कि उनीहरूले नि आफ्नो छोरा या छोरीको विवाह गरिदिनको लागि, जाति हुन नसक्ने रोग उपचार गर्नको लागि, छोराछोरीको पढाइको लागि, मेरो 3 कट्ठा जमिन छ, मेरोमा धितो राख्ने बन्धकी राख्ने केही छैन, मलाई 3 लाख रुपियाँ पैसा चाहियो, यो बन्धकी राखिदिनुहोस् न भन्नुपर्ने अवस्था। मेरो छोरी बिहा गर्ने उमेर भइसक्यो, ससुरालवालाले कार मागेको छ, 2 तोला सुन मागेको छ, मसँग दिने पैसा छैन, मसँग एक टुक्रा जमिन छ, यो राखिदेऊ न, मैले मेरो छोरीको विवाह टार्नु छ। हामीले सुनेको छौँ कि छैनौँ यस्तो घटनाहरू? आज हाम्रो समाजमा यस्तो अवस्था छ। त्यति बेला पनि त्यस्तो अवस्थाहरू थियो। उनीहरूले आफ्नो जमिनलाई बन्धकी राखेपछि कति मान्छेले त्यो जमिनलाई उकास्नु सक्ने अवस्था हुन्थेन। कतिजना ऋणमा डुबेको डुबेकै डुबेको डुबेकै, अनि कतिजनाको जीवनमा चाहिँ नि उनीहरूले आफैलाई केही उकास्नु नसक्ने अवस्थामा हुँदा नि उनीहरूले आफैले आफैलाई बेचेको। तपाईँले यस्तो घटनाहरू सुन्नु भएको होला। इतिहासमा कतिवटा यस्तो घटनाहरू छ जहाँ नि एउटा मान्छेले उसको ऋण तिर्नु नसक्दा उसले आफैलाई बेचेको छ। अनि यो समयमा पनि यस्ता धेरै दासहरू हुन्थे, मानिसहरू बेचेका हुन्थे। उनीहरूले आफैलाई बेचेपछि उनीहरू सधैँभरिको लागि बन्धनमा पर्थ्यो। तर मजाको कुरा चाहिँ नि यी मान्छेहरूको लागि एउटा वर्ष आउँथ्यो अरे, एउटा यस्तो समय आउँथ्यो अरे जुन समयमा चाहिँ यिनीहरूले उकास्न नसकेको त्यो बन्धकमा राखेको जमिनहरू पनि के गरिदिन पर्थ्यो अरे, फर्काइदिनु पर्थ्यो अरे। उनीहरूले डुबेको त्यो ऋणमा र कहिले उक्सिन नसकेको अवस्थामा पनि उनीहरूको लागि एउटा यस्तो समय आउँथ्यो अरे, एउटा यस्तो वर्षाहरू आउँथ्यो अरे जहाँ चाहिँ उनीहरूले आफैलाई उकास्न सक्थ्यो अरे। कस्तो चाहिँ हुन्छ होला यदि thank you तपाईँ ऋणमा परिराख्नु भएको छ, तर तपाईँको त्यो ऋणबाट आफैलाई उकास्ने कुनै तपाईँको रिसोर्स छैन, तपाईँले कतैबाट पनि केही उपाय पाउनु भएको छैन, तर तपाईँको लागि कसैले लोन तिरिदिन्छ भन्दै गर्दा या तपाईँलाई कसैले तपाईँको लोन माफ भयो भनिदिँदाखेरि कस्तो हुन्छ होला हजुर? अनि यो मान्छेहरूको लागि पनि नि त्यो समयहरू थियो, परमेश्वरले राखिदिनु भएको थियो, जुन समयमा उनीहरूले फेरि आफ्नो जीवनलाई पुनर्स्थापना गर्न सकुन्। परमेश्वरले त्यो ऋणमा डुबेका मान्छेहरूलाई, जमिन बन्धकी राखेका मान्छेहरूलाई त्यो वर्षबाट चाहिँ नि एउटा फेरि सुरुवात गर्ने, फेरि आफैलाई उकास्ने एउटा मौका दिएको थियो। हालेलुया। परमेश्वरले चाहिँ नि प्रत्येक मान्छेलाई नि सुरुवात गर्ने एउटा जुन अवसर छ नि त्यो चाहिँ बराबरमा दिनुहुन्छ। तपाईँ हामी सबैजनाको स्टार्टिङ पोइन्ट चाहिँ हामीले सुरुवात गर्ने ठाउँमा चाहिँ कसैलाई पक्षपात छैन। कसैले भनेको छ तपाईँ गरिब भएर जन्मिनु चाहिँ नि तपाईँको दोष होइन अरे, तपाईँ गरिब घरानामा जन्मिनु भयो अरे त्यो तपाईँको दोष होइन, तर तपाईँ गरिबै भएर मर्नु चाहिँ नि तपाईँको दोष अरे। परमेश्वरले नि हामी सबैजनालाई नि हाम्रो जीवनको त्यो जर्नी सुरु गर्ने, हाम्रो त्यो यात्रा सुरु गर्ने जुन एउटा तपाईँहरूले त्यो के अरे रन गर्ने त्यो स्टेडियममा देख्नु भएको छ, त्यो के अरे दौडिने धावकहरूलाई जुन लाइनमा राखिन्छ नि, त्यसको चाहिँ एउटा एकुरेट नाप हुन्छ। त्यसमा चाहिँ नि यो चाहिँ अलिकति अगाडि होस् र यसले जितोस् भनेर नि अगाडि पछाडि कदापि राखेको हुँदैन। त्यो धावकहरूले नि त्यो दौड सुरु गर्ने जुन लाइन हुन्छ नि, त्यो चाहिँ एकदमै बराबरको हुन्छ। तर त्यो धावकहरूले नि जुन लाइनबाट उनीहरूको दौड सुरु गर्छ नि, तर लक्ष्यमा पुग्दै गर्दा चाहिँ त्यो मान्छेले जित्छ जो मान्छेले चाहिँ वास्तवमा पहिलाबाट त्यो दौडको लागि आफूलाई फिट राखेको छ, अभ्यास गरेको छ, उसले त्यो दौडलाई जित्छ। प्रिय, हाम्रो जीवनको दौडमा पनि, हाम्रो जीवनको यात्रामा पनि परमेश्वरले त्यो लाइनलाई चाहिँ नि सबैको लागि बराबर राखिदिनु भएको छ। तर हाम्रो जीवनमा हामी कहिले पनि उँभो लाग्दैनौँ। हामी बारम्बार के गर्छौँ भन्दाखेरि नि हामी सम्झौता गर्छौँ, हरेस खान्छौँ, आफैलाई कन्याम गर्छौँ। कति मान्छेहरू यस्तो मान्छेहरू हुन्छ जुन मान्छेहरूलाई परमेश्वरले त्यो उपलब्धि दिन्छ, कतिको बाउ बाजेबाट उनीहरूले त्यो कुराहरूलाई पाउँछ, तरै पनि उनीहरूले त्यो कुरोलाई सम्हाल्दैन। मेरो गाउँमा यस्तो सरदार थियो अरे, मैले सुनेको, जसको चाहिँ त्यो समयमा यति धेरै पैसा कि उसको छोराहरूले 10 रुपियाँको नोटमा त्यो सुर्ती हालेर चाहिँ के खान्थ्यो अरे, चुरोट खान्थ्यो अरे। अब त्यति बेलाको समयमा 10 रुपियाँ भनेको चाहिँ आजको समयको चाहिँ 500 रुपियाँ बराबर हो। त्यो चाहिँ के हो भन्दा उनीहरूको धाक, हामी चाहिँ यति पैसावाला छौँ भन्ने क्या। तर मलाई के थाहा छ भन्दा नि, मेरो साथी थियो सँगै पढ्ने, उसकै बाउ, अनि जसको बाजेको कुरा गर्दैछु, जो चाहिँ एक समयमा हाम्रो गाउँमा धेरै धनी थियो अरे, सरदार। अनि उसको नाति मेरो क्लासमेट, अनि उसको बाउ एउटा सरकारी जागिरे, हुने खाने मान्छे। तर त्यो मान्छेले नि आफ्नो जीवनमा नि आफूलाई कहिले डिसिप्लिन गरेन। त्यो मान्छे जहिले पनि ड्रिङ्क गर्ने, जहिले पनि मात्ने, हुँदा बस्दा हुँदा बस्दा उसको परिवार छुट्यो, उसको स्वास्नीले छोड्यो, छोराछोरी लथालिङ्गै भयो। उसले आफ्नो त्यो कामबाट कतिपल्ट सस्पेन्ड भयो, अन्तमा ऊ कामबाट निकालियो, उसको कामलाई उसले उसको काम उसको हातबाट छुटेर गयो। उसले आफ्नो घरको सरसामानहरू बेच्न थाल्यो, जे जति छ सबै बेच्दै जान थाल्यो। अन्तमा त्यो मान्छे कङ्गाल भयो। सबै मान्छेले इज्जत गर्ने एउटा सरकारी काम गर्ने मान्छे, त्यो मान्छे पछि कस्तो अवस्थामा पुग्यो भन्दा, अब आजभन्दा 15-20 वर्ष अगाडि नैको कुरा हो, 10 रुपियाँको लागि एउटा मान्छेको अगाडि गएर उसले हात जोड्थ्यो। उसले एउटा हुने खाने परिवारबाट आएको सरकारी काम गर्ने मान्छे ऊ यति साह्रो बिग्रेर गयो कि उसले अन्तमा एक बोतल रक्सी खानुको लागि मान्छेको खुट्टा ढोक्थ्यो। अनि एक दिन के कुरा सुने भन्दाखेरि उसलाई कसैले रक्सीमा विष हालेर दियो अरे। अनि भोलिपल्ट के खबर आयो भने त्यो मान्छे माथि बजारको मुनि बाटोमा नालीमा लडेर मरिराखेको छ भन्ने खबर आयो। के जिन्दगी यस्तै हो? हजुर, के हामीले पाएको जीवनको उपलब्धि यही हो? खाइसार कि लाइसार, मरेपछि लम्पसार, नालीमा लम्पसार? हजुर होइन। परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ पुनर्स्थापनाको, उँभो लाग्ने, वृद्धि हुने, फलवन्त हुने। वास्तवमा नि परमेश्वरको चाहना के छ भन्दा हामी सबैजनाको उँभो लागोस्, हामी सबैजना उन्नतशील बनौँ, हामी सबैजनाको वृद्धि होस्, फलिफाप होस्। त्यो कारण परमेश्वरले यो व्यवस्था, यो नियम राखिदिनु भएको थियो। यदि हामीले यो जुन वचनलाई लुका 4:18-19 अघि हेर्दै थियौँ, यो वचनलाई हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको यो वचनभित्र चाहिँ त्यही लेवी 25 अध्यायको त्यो जुन जुब्ली इयरको कुरा गरिएको थियो नि, त्यसको बारेमा कुरा गरेको हामी यहाँ पाउँछौँ। वास्तवमा यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुराभित्र हामी कसरी त्यो लेवी 25 अध्यायको त्यो भनाइलाई देख्छौँ भन्दा अघि नै मैले भन्दै थिएँ, त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यशायाह 61 अध्यायको 1-2 पदलाई पढ्नुभयो रे अनि मानिसहरूको बीचमा सुनाउनु भयो। अनि त्यहाँ हामी के देख्छौँ भन्दा एक नम्बर चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउन। गरिब केवल आर्थिक रूपमा मात्र नभई आत्मिक रूपमा गरिब पनि हुन्। येशूले तिनीहरूलाई आशा र मुक्ति दिने प्रतिज्ञा गर्नुभएको छ। दोस्रो, कैदीहरूलाई स्वतन्त्र पार्नलाई, अर्थात् त्यहाँनिर कैदीहरूलाई स्वतन्त्रता भन्दै गर्दाखेरि चाहिँ पाप, दुःख र दासत्वको कैदीहरूबाट छुटकारा। तेस्रो चाहिँ त्यहाँनिर अन्धाहरूलाई दृष्टि, अर्थात् यहाँनिर आत्मिक रूपमा सत्यहरूलाई नदेख्ने अन्धाहरूको लागि येशूले सत्य र ज्योतिको प्रकाश ल्याउनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। अनि चौथो कुरो चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता, पाप, शोषण र अन्यायले थिचिएका मानिसहरूलाई येशूले शान्ति र मुक्ति दिनुहुन्छ भन्ने कुरा। अनि पाँचौँ चाहिँ यहाँनिर परमप्रभुको प्रसन्नताको अर्थात् कृपाको वर्ष, जो चाहिँ एउटा विशेष अनुग्रहको समय, जो परमेश्वरको अनुग्रहको मुक्ति र संसारभरि पुर्याउनको निम्ति भन्ने कुरा। हामीले यहाँनिर जुन लुकाको सुसमाचार 4 अध्यायको एउटा व्याख्यालाई हेऱ्यौँ भनेदेखिलाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यो पदभित्र भन्नुभएको कुराहरूको निचोड चाहिँ यो पाउँछौँ। उहाँले चाहिँ त्यो मिसनलाई चाहिँ त्यो ठाउँबाट सुरु गर्नुभएको थियो। त आजको दिनमा हामीले अब बुझ्न पर्ने सत्यता चाहिँ के छ भन्दा नि, यो सबै कुरा नि आज पनि निरन्तर चलिरहेको छ। आज पनि हामी उहाँको वर्षमा छौँ प्रियहरू। येशू ख्रीष्टले सुरु गर्नुभएको उहाँको त्यो वर्षमा चाहिँ आज पनि हामी छौँ। वास्तवमा त्यो दिन यो ठाउँमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा त्यति बेलाको त्यो मान्छेहरूको लागि, त्यो समकालीन समाजको मान्छेहरूको लागि मात्रै नभएर आज तपाईँ अनि मेरो लागि पनि गरिएको प्रतिज्ञा हो। आमेन। मैले यो पद चाहिँ यो स्लाइडमा त ल्याएको छुइनँ, तर एउटा खण्ड छ बाइबलमा नि, तपाईहरुले त्यो पदलाई पढ्नुभयो भने कहाँ पाउनुहुन्छ भन्दा लुकाको सुसमाचार 10 अध्याय अनि 23 र 24 पदले चाहिँ यसो भन्छ, हेर्नुहोस् ल। चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जो देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। हालेलुया। यो कसलाई भनेको? कुन मानिसहरूको लागि कुरा गरेको? वचनले चाहिँ भन्छ कि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि ती अगमवक्ताहरूले है, ती मानिसहरूले चाहिँ नि, ती राजाहरूले चाहिँ नि के गरेको थियो अरे? त्यो दिनलाई देख्ने इच्छा गरेको थियो अरे, तर उनीहरूले देखेनन्। प्रियहरू, पुरानो करारमा येशू ख्रीष्ट आउनुभन्दा अगाडिका मानिसहरूको लागि त्यो वर्षहरू त्यो प्रकारले उपलब्ध गराइएको थिएन जसरी आज ख्रीष्टद्वारा हाम्रो लागि उपलब्ध गराइएको छ। ती राजाहरूले, ती अगमवक्ताहरूले कुन दिनको कुन समयलाई हेर्ने इच्छा गरेको थियो भन्दा प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको त्यो दिन, त्यो समयहरूलाई, जुन समयहरूमा आज हामी बाँचेका छौँ प्रियहरू। यसकारण आजको यो सन्देशमा चाहिँ मैले तपाईहरुलाई के भन्दैछु भने नि, तपाई अनि मेरो लागि, हाम्रो लागि नि परमेश्वरले उहाँको वर्षमा हामीलाई राख्नु भएको छ। येशू ख्रीष्टको वर्षमा उहाँले हामीलाई राख्नु भएको छ। एउटा यस्तो वर्ष जुन वर्षमा हाम्रो लागि पुनर्स्थापना, हाम्रो लागि प्रसन्नता, हाम्रो लागि चङ्गाई, हाम्रो लागि छुटकाराको प्रबन्ध गरिएको छ। यदि आज हामी उहाँको वर्षमा हुँदै गर्दाखेरि पनि यदि आज हामीले उहाँले हाम्रो लागि उपलब्ध गराउनु भएको यो वर्षहरूलाई, यो समयहरूलाई आज हामीले चिन्दैनौँ भने यो हाम्रो लागि दुःख लाग्दो कुरा हो प्रियहरू। परमेश्वरले हामीलाई दिनुभएको अधिकार, परमेश्वरले हामीलाई दिनुभएको सहुलियत, परमेश्वरले राखिदिनु भएको बन्दोबस्त हाम्रो अगाडि छ, जसलाई हाम्रो विश्वासले उपभोग गर्न सक्छौँ। तरै पनि आजसम्म म बिचारा, म हारेको मान्छे, म जाति हुन नसक्ने मान्छे, मलाई त सबैले हेप्छ, म उँभो लाग्न सक्दिनँ, के के हो के के आजको समयमा मानिसहरूको गुनासो र गनगन। अनि यो कुरा तपाईँहरूलाई थाहा छ, ती मानिसहरूको गुनासो र गनगन हो जोहरू चर्चमा आउँछ। प्रियहरू, प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुको उद्देश्य त्यो सबै सोच, त्यो विचारको बन्धनमा भएका मान्छेहरूलाई स्वतन्त्र गर्नको लागि थियो। यसै कारण प्रियहरू, यो 2025 सुरु हुँदै गर्दाखेरि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, हाम्रो लागि एउटा नयाँ वर्ष त सुरु भयो, हाम्रो लागि वर्ष त फेरियो, तर हामी आजभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले हाम्रो लागि राखिदिनु भएको हामी येशू ख्रिस्टको वर्षमा छौँ। त्यो समयदेखि आउने हरेक समयहरू परमेश्वरले कसको समयमा राखिदिनु भएको छ? येशू ख्रिस्टको। अघि हामीले सुरुमा एउटा पद हेर्दै थियौँ, त्यो पदमा के लेखेको छ भन्दाखेरि व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनु भयो ताकि पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। यहाँ पुत्र भनेर कसको कुरा गरिएको छ? येशू ख्रिस्टको। उहाँको हकलाई साझा गर्नुभएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले स्वर्ग अनि पृथ्वीको अधिकारलाई आफ्नो हातमा लिनुभएको छ। तर मजाको कुरा, उहाँले उहाँको हक, उहाँको अधिकारलाई तपाईँ अनि हामीसँग साझा गर्नुभएको छ। उहाँले त्यसको लागि हामीलाई बराबरको स्थानमा राख्न चाहनु भएको छ। के यो हाम्रो लागि साधारण कुरा हो? हजुर, चर्चमा आउँदै गर्दाखेरि प्रियहरू, तपाईँ हामीले आफैलाई चिन्नु आवश्यक छ। अनि हाम्रो लागि परमेश्वरले गर्नुभएको, उहाँले हाम्रो लागि राखिदिनु भएको यो कुरोहरूलाई चिन्न आवश्यक छ। प्रियहरू, हामी साधारण मानिसहरू होइनौँ, हामी चुनिएका मान्छेहरू हौँ। परमेश्वरको पुत्रको हकमा अधिकार पाएका मानिसहरू हौँ अनि उहाँको निम्ति राखिदिनु भएको त्यो वर्षमा जिउने मानिसहरू हौँ। प्रभु येशू ख्रिस्टको जन्मले एउटा नयाँ युग आरम्भ गरिदियो। प्रभु येशू ख्रिस्टको जन्मले उहाँको एउटा वर्षको सुरुवात गरिदियो। अनि उहाँको त्यो वर्षभित्र हाम्रो लागि राखिदिनु भएको, हाम्रो लागि उपलब्ध गराइदिएको कुराहरू चाहिँ हामीले पाउने स्वतन्त्रता, हामीले पाउने चङ्गाई, हामीले पाउने छुटकारा, हाम्रो जीवनको पुनर्स्थापना हो। यसै कारण यो वर्षको सुरुवात हुँदै गर्दाखेरि हाम्रो सोचलाई बदलाउँ, हाम्रो विचारलाई बदलाउँ। जुन कुरोलाई आजसम्म हामीले पाउन सकेका छैनौँ, जुन कुरो आजसम्म हामीद्वारा वञ्चित गराइएको छ, हुनसक्छ त्यो तपाईँलाई परिस्थितिले, शैतानिक कुराहरूले, श्राप र बन्धन र अज्ञानताका कुराले हुनसक्छ, तर त्यो सबै कुराहरूमाथि नि येशू ख्रिस्टको ज्योतिले चाहिँ अब उज्यालो ल्याएको छ। आमेन, आमेन। परमेश्वरलाई महिमा होस्। हामी यति बेला प्रभु भोजको लागि अब प्रार्थना गर्न लागिराखेको छौँ। केही क्षण हाम्रो आँखाहरू बन्द गर्दै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।